जतातिर पैसो देख्यो उतैतिर भाग्ने, जता जता फाइदा देख्यो उतैतिर लाग्ने, जतातिर पैसो देख्यो उतैतिर भाग्ने, जता जता फाइदा देख्यो उतैतिर लाग्ने। अरू माथि पुग्यो कि त खुट्टा तान्न थाल्यो, आफू उम्क्यो अर्कोलाई खाल्डोमा झाँक्ने। राम्रो गर्छु भन्नेको जिन्दगी दराप, सोझो सिधा इमान्दारको सधैँ हालत खराब। एकातिर पाल पार्ने अर्कोतिर ढाल्ने, एकातिर धुप हाल्ने अन्तै बत्ती बाल्ने, कर्मचारी नेता मिली देश लुटी खान्छन्, चोर डाका फटानी गुन्डालाई पाल्ने। विसङ्गति विकृतिले देशै भयो धराप, स्वच्छ समाज निर्माण गर्न आयो हालत खराब, हालत खराब, हालत खराब, हालत खराब।
जय नेपाल सर।
जय नेपाल।
काम सिधाएर आयो सर हामीले।
तिमीहरू अब यहाँ खाएर सुँगुर जस्तो भैँसी जस्तो मोटाएर बसेका छौ, तिमीहरूलाई काम म लाउँछु अब। बिहान पैसा तयारी सुरु। 1 2 3 4 5
जय नेपाल साहब।
6।
कति राम्री पुलिस रहेछ, कस्तो राम्री पुलिस रहेछ। पहिलो कुरा त मलाई यिनीहरू दुईजनाको अनुहारै चित्त बुझिरहेको छैन। तिम्रो चित्त बुझ्यो? किन भन न?
किन?
किनभने I am very fantastic people. यो मलाई त्यो जेलभित्र चाहिँ नहाल ल, मलाई खासै ठिक लाग्दैन क्या त्यहाँ बस्न। बरु मलाई यहाँ तिमीहरूको जेलमा दाल भात मासु अचार है तरकारी सबै दिन्छौ भने चाहिँ म तिमी जस्तै बस्न पनि तयार छु। तलब पनि तलब दिनु पर्दैन मलाई, ल त्यही खान देऊ है बस्न देऊ।
नचाहिने कुरा गर्छ भाग, फेरि तँलाई नि यही भाटाले हानेर राखौँला यहाँ फेरि।
नगोद ल। अनि नि यिनीहरूले किन यस्तो गरिरहेछन्? ढोक्दै उठ्दै ढोक्दै उठ्छन्, के गरेको?
कहाँ ढोक्या हो त यो? प्याक निकाल्नलाई।
प्याक निकाल्ने? रक्सीको प्याक
होइन के भाइ, कहाँ रक्सीको प्याक गर्छ यार?
के?
रक्सीको कुरा नगर न यहाँ। शरीर बनाउनु के, शरीरलाई बलियो बनाउने प्याक भनेको थाहा छैन?
मैले सुनेको थिएँ सिक्स प्याक। मलाई पनि यसको पुरै जरुरत छ है। त्यो मानेले मलाई मिलाएर बेला बेला गोदिरहन्छ। भयो बाबु, भयो भयो भयो, भाग्यमानी भएस् है, 2 महिनाभित्रमै बच्चा पाएस्।
वाहियात कुरा नगर जा।
म पनि प्र्याक्टिस गरेर मानेलाई गोद्छु ल।
गोद्लास् तँलाई ल्याएर गोद्छु यहाँ फेरि।
नगोद ल।
जा छिटो।
होइन भन्दा भने जस्तो नभन्दा नभने जस्तो, अब मस्को छैन यसैले त झार्नु होला नि।
ए झोलो बुढा, यो पहिलो कुरो त मलाई तिम्रो अनुहारै चित्त बुझिरहेको छैन। दोस्रो कुरो I am very fantastic people है। यो मानेले तिमीलाई बेला बेलामा मिलाएर गोदिरहन्थ्यो नि, मलाई पनि गोद्थ्यो है। आज थाहा पाएँ नि मैले किन त्यो माने राँगो जत्तिकै बलियो भएको रहेछ भन्ने कुरो।
होइन भन्दा भने जस्तो नभन्दा नभने जस्तो, के गर्छ यो चुनिराम?
भएन यस्तो रहेछ नि त, टोपी देऊ त, यो त पहिचान हो नि त मेरो। यस्तो रहेछ, हेर हेर है,
होइन यो के नाटक गर्छस् ए तँ?
देख्यौ अर्को प्याक पनि निक्ल्यो नि, निक्ल्यो नि, निक्लिँदैछ है।
निक्लियो।
यस्तो भएर पो राँगो जस्तो भयो रहेछ त माने। अब ठिक पार्नुपर्छ है त्यसलाई यसरी हेर, निक्ल्यो नि, देख्यौ यसरी हो। अब हेर है, आयो नि।
भएछ। आमामामामा बनेन। अब यस्तो रहेछ नि त मानेलाई गोज्ने स्टाइल, त्यो मानेलाई ठिक पार्नुपर्छ है।
पक पक।
नमस्कार, यो हालत खराब रेडियो हो। तपाईँ अहिले सुन्दै हुनुहुन्छ रेडियो हालत खराब। समाचार सुरु गरौँ अहिलेसम्म प्राप्त भएका खबरहरूबाट। सरकारले गरिब तथा जेहेन्दार व्यक्तिलाई अनुदान स्वरूप ग्यास उपलब्ध गराउने भएको छ। यस अनुदानमा आधा सरकारले उपलब्ध गराउनेछ भने आधा आफैले व्यवस्था गर्नुपर्ने भएको छ।
होइन ए केटा, सरकारले त्यो सिलिन्डर कि के भन्ने भात पकाउने भाँडो दिँदैछ त।
थाहा छ।
आधी पैसा चाहिँ आफूले हाल्नुपर्छ अरे। पैसा कसरी जुटाउँछ केटा, आइडिया लगा त।
तिमी पो भिखारी छौ त, पैसा नभएको। मसँग त हुन्छ नि, म आइडिया निकालिहाल्छु। आइडियाको त मास्टर हो नि म।
सिलिन्डर ल्याउनु पर्यो, हेर आइडिया लगा,
ल ल आऊ आऊ, हिँड मेरो पछि पछि आऊ ल।
लुगा लगा लुगा।
पहिलो कुरो त मलाई तिम्रो अनुहारै चित्त बुझिरहेको छैन। दोस्रो कुरो I am very fantastic people.
होइन एक केटा, यो भात पकाउने भाँडो कि के सरकारले अनुदान त दिन्छ भनिस्, अब आधी पैसा पनि हाल्नु पर्ने रहेछ। होइन यो भाँडो ल्याउने चाहिँ कसरी ए केटा?
यसरी हो नि त। के भनेदेखि अब गाउँमा राँगो जत्तिकै बलियो भने पनि पैसावाल भने पनि त्यही एउटा हो माने, त्यसले त कन्फर्म ल्याउँछ।
माने
छोरो पनि विदेशमा गएको होइन।
अँ
अब तिम्रो त गोजी पनि भुक्काराम, बुद्धि पनि भुक्काराम। मेरो त पैसा नभए पनि बुद्धि त राष्ट्रपति बन्ने खालको छ नि त।
होइन हो बुढो, आसाङ ज्यासाङ पारेर अब सरकारले त्यो ग्यास त अनुदानमा दिएको रहेछ, आधी पैसा मात्रै अरे नि त। अनि अब तिमी गएर लिएर आऊ न त जाऊ।
माने हो माने मान, नमाने नमान। जा छोरी ग्यास लिएर आइज जा।
ए हिरोइन जस्तो मान्छे नि ग्यास लिन जान्छ भने। जाऊ तिमीहरू दुईजना, म त बरु गएर सुत्छु। ग्यास लिन जानु।
तँ जा नि त जा, ग्यास लिएर आइज, म पैसा दिन्छु है, पैसा दिन्छु, ग्यास लिएर आइज जा।
आसाङ ज्यासाङ पारेर म जाँदिनँ है, तिमी आफै जाऊ।
जाऊ न बुढी जाऊ।
आसाङ ज्यासाङ पारेर म मात्रै जान्न, तिमी पनि हिँड।
के हो ढेँडो बुढा, मरि कि क्या हो? पहिलो कुरा त मलाई तिम्रो अनुहारै चित्त बुझिरहेको छैन। खै तिम्रो त राँगो जस्तो बलियो बाउ र फर्सी जस्तो डल्ली माउ कहाँ गए?
ए कस्तो निदाको बेलामा डिस्टर्ब गरे होला। ग्यास लिन गएको नि, सरकारले अनुदानमा ग्यास दिएछ अरे नि त।
बुढा प्लान सक्सेस होला जस्तो छ, राम्रो गरेछ। भरे भात खान आउँछु ल। होइन ढेँडो बुढा।
ए छोरा, बारी खन्न जाउँ त ल आज साँढोमा।
बारी खन्न? ओहो, यो मान्ने मिस ठड्कनेले बारी खन्ने थाहा छ?
हिँड हिँड, आज मलाई साथी हिँड्न।
म बारी खन्दिनँ। बरु यसो गर न, तिमी गएर त्यो उहाँ पर त्यो खेत गएर भक्क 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 खन, म बेलुका सुत्ने बेलामा आउँछु नि खन्नलाई।
हेर्नुहोस् सर, आज हामीले राहतका सिलिन्डरहरू बाँडियो। त्यत्रो 100वटा सिलिन्डरमा जम्मा एउटा बाँकी छ।
अब आउलान् नि आउलान् 10-15 मिनटपछि, त्यसपछि हेरौँ।
माने हो माने मान, नमाने नमान। अब सरकारले 50% छुट दिएको छ रे है, मलाई ग्यास सिलिन्डर देऊ।
ग्यास एउटा बाँकी छ, हेर्नुहोस् बुवा। ल तपाईँलाई हो अन्तिम, लैजानुहोस्।
कति हो त, कति हो यसको पैसा?
1000 मात्र हो।
1000?
हजुर।
ए
ए बुवा, यसरी बोक्ने होइन नि त, यो त उल्टो भयो। यसरी बोक्नुहोस् त। ल मिलाइदिनु त सर। ल यसरी लानुहोस्। के हो?
माने हो माने मान, नमान नमान।
मैले उल्टो बोके पनि सुल्टो बोके पनि तँलाई के को मतलब? बुढी माने मान, नमाने नमान, बोक बुढी बोक, मेरी प्यारी बुढी,
आसाङ ज्यासाङ पारेर धेरै रिस नउठाऊ भने तिमी आफै बोक, म बोक्दिनँ।
मेरी प्यारी बुढी, आऊ आऊ।
तिमी नै बोक न भने त्यत्रो मान्छे घरको अगाडि लाज हुँदैन, अझ म बुढीलाई बोकाउँछु भन्छौ। बोकेर हिँड न, ठिलो पैसाको।
ल केटाहरू, अब मजाले तास खेल्ने होइन, सबजना त्यो खै ग्यास अनुदान सनुदान के दिया भनेर हिँडेका छन्। आफ्नो गल्तीमा पैसा छैन, मलाई पनि सिलिन्डर चाहियो, पैसा ल्यायो नि तिमीहरूले, यहीँबाट सोरेर लाने हो, लगेर सिलिन्डर किन्ने हो। पक्कै म बाँड्छु है, धाँधली नगर है केटाहरू।
ल ल बाँड।
यसले तास हेरे पाराले नै धाँधली गर्ला जस्तो लागिरहेको छ मलाई।
ए म गर्दैन क्या बाँड्न,
आफै मिलाएर बाँडे जस्तै छ हेर्दा चाहिँ।
तिन पत्ती खेल्ने है केटाहरू, तिन पत्ती। बाँडे मिलेन, फेरि बाँडौँ न एकचोटि।
मिलेन, ल मिलेन, मिलेन।
कहाँ मिलेन क्या?
ए केटा समात।
बुढी आइज। माने हो माने मान, नमाने नमान। हेर अब यो गाउँभरिको सबैभन्दा हुने खाने भनेको मै हो है। मैले त ग्यास ल्याइदिएँ। हेर अब मेरो घरमा आज खाना खान आइज है।
हुन्छ हुन्छ काका, भरे आउला नि, ग्यास पनि ल्याउनु भएको रहेछ।
होइन हो, आसाङ ज्यासाङ पारेर गाउँभरि डुलेर हिँडेको छ होइन, खुरुखुरु घर हिँड न, बित्थामा चोपायो त्यसलाई सुनाएको छ हिँडेको छ, घर नगएर छिटो आउलु जाउँ।
माने हो माने मान, नमाने नमान। हेर बुढी, घरसम्म ल्याएको छु, अब पकाएर खुवा ल।
अब आसाङ ज्यासाङ पारेर तिमी पकाएर खाऊ न, त्यति त बनाउनु सकिहाल्छौ त, अब सजिलो भएको छ। ए बुढो, आसाङ ज्यासाङ पारेर अब तिमी चाहिँ त्यो ग्यास राखेर चाहिँ के अरे घाँस काटेर ल्याऊ।
मान्यो माने मान, नमाने नमान। मैले त ग्यास ल्याइदिएँ। ए छोरी हेर, मैले ग्यास ल्याएँ। अब ग्यास त ल्याइयो, अब बाख्रालाई घाँस काट्नु पर्नेछ। अब यो घरको शासनै भने तेरी आमा हो, तेरी आमाले घाँस काट्नु जा भने चाहिँ म त गएँ। मान्यो माने मान, नमान नमान। होइन यो अहिलेसम्म किन सुतेको यो बुढी? ए बुढी, होइन सिलिन्डर लगेर खाना पकाइस् क्या?
आसाङ ज्यासाङ पारेर मैले त लगेको छैन, के को खाना पकाउँछु, मैले ग्यासै लगेको छुइनँ।
के भन्छ यो?
ग्यास लगिन त नि मैले, अब यहीँ थियो त अनि तिमीले चाहिँ कहाँ लग्यौ होला भनेर हिँडिरहेको म त।
तिमीहरूलाई एउटा ग्यास पनि यहाँ ल्याएको ग्यास पनि तिमीहरूले भित्र लगेर राख्न सकेन होइन त?
अघिसम्म यहीँ थियो त बा ग्यास, खै के थाहा मलाई त।
होइन अब त्यत्रो तलदेखि बोकेर ल्याएपछि यहाँ चाहिँ किन राख्नु त? अब बोकेर भित्र लगेको भए भइहाल्थ्यो त नि। अनि सकेको भए त लान्थ्यौ त, अब किन कराइरहेको नि? गाउँभरि खोज्न जाउँ न, अब कता गयो, अब आफै त गएन होला त।
अझै धेरै बोल्ने रहेछ त यिनीहरू त। चाहिँ यसले त यो के गरे ए तिमीहरूलाई चाहिँ यस्तो हँ? मान्यो माने मान, नमाने नमान।
कसले चाहिँ लगाएर रहेछ त्यो ग्यास, मैले जानेको छु।
ए कान्ठाडे देखिस्,
ओहो के हो यो?
पहिलो कुरा त मलाई तेरो अनुहारै चित्त बुझिरहेको छैन। दोस्रो कुरो I am very fantastic people. अचानक खुट्टा
कति गरम रहेछ ए।
देखिस्, यो है, यो सिलिन्डर हो है, यो चाहिँ यहाँबाट पाइप जोडेर चुलोमा हालेर भात पकाउने हो क्या।
ओहो के हो यो? भनिसकेपछि यसमा त पुरै 4 बोरा अर्थ क्या हो?
6 बोरा अट्छ यसमा, 6 बोरा।
6 बोरा। अनि भात पकाउने भाँडोमा त किन बसेको? उठ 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 भात पकाउने भाँडोमा बस्छ यो।
ठ्याम दिन्छु अहिले उठ। क्या भात पकाउने भाँडो हुनु? यहाँबाट है, यहाँबाट पाइप जोडेर चुलोमा हालेर भात पकाउने हो। कुरो बुझिस्? तिमीहरूलाई थाहा छैन, किन भन न, किनभने तिमीहरू ढुङ्गै युगको people. I am study people.
यो भात पकाउने भाँडोको दुलो छ कि छैन हेर्नु परेन?
बोक्न छिटो हिँड,
बक बक
छिटो हिँड,
खोइ त छैन त, यत्रो दुलोबाट चामल अट्छ, यत्रो 4 बोरा अट्यो भने त यत्रो दुलो छ।
बोकेर हिँड। यसलाई बोका,
कस्तो चाहिँ कबाडी मान्छेहरू अहिले थाहा पाउँछ कति अट्छ भन्ने कुरो।
त्यसलाई बोका,
पहिला बोक,
बोक्दिनँ, भात दिने भए बोक्ने हो।
कसले बोक्छ त? मेरो अहिले भर्खरै खुट्टा सड्क्यो, हेर त ठिनिकै भाँच्यो है। यो बुढोको हड्डी मकिएको छ, बोक्नु सक्छ बिचरा। हेर त यसको अनुहार माया लाग्दैन तँलाई? बोक
भात दिने कि नदिने भात?
दिने दुई थाल भात ल, ग्यासमा पकाएको भात खान्छस् ल
तँलाई पनि खुवाउँछु, तँलाई पनि खुवाउँछु, हिँड बोक।
अरे खाना नपाएको खाना पाइने भयो भात।
तैँले।
यो राम्रो राख,
यो मलाई सुहाउँदैन तिमीलाई।
होइन ए, के गर्छ ए यो?
हल्लाइन नमारौ, किनभने त्यो अमेरिकन हेलमेट।
हेलो बाजे, के गर्दै हो?
बैठानी स्वाला स्वाला चुरोट खाएर देखिरहेको छैन।
ल चुरोट नि सलाद सलाद खान्छ त।
अनि
चुरोट धेरै नखाऊ बाजे, के हुन्छ थाहा?
के हुन्छ?
भित्र फोक्सोलाई क्यान्सर गर्छ। चुरोट खाएर फेरि सल्याट्ट होला बुढा। अँ साँच्ची बाजे एउटा कुरो थाहा?
के
ग्यास के ग्यास ग्यासको थाहा छैन? के थाहा बुढालाई के थाहा? अहिले नेपाल सरकारले अनुदानमा ग्यास वितरण गरेको छ अरे। 50% सरकारले तिर्दिने, 50% हामीले हाल्ने हो। त्यसरी चाहिँ ग्यास अहिले अनुदान दिएछ अरे बाजे। उहाँ माथिको चिरपटे बाजे र उहाँ चुनिरामले बोकेर हिँडेको थियो।
बैठानी हाम्रो त्यो पाखाभरि त्यत्रो त्यति धेरै दाउरा छ, केलाई चाहियो ग्यास?
चिरपटे र उहाँ चुनिरामले टुई टुई बोकेर ल्याए, मैरै आँखाले देखेको बाजे। लिन जान्न बुढाले के ल्याउँथ्यो हेर्ने मात्रै। जाउँ हेर्न भने जाउँ ल।
राख राख, समय देऊ त।
कस्तो गरौँ न छ यो भात पकाउने भाँडो। यो समा
होइन ए चुनिराम, भन्दा भने जस्तो नभन्दा नभने जस्तो, छिटो जोड्ने, छिटो जोड।
के छिटो जोड्नु? पहिलो कुरा त तिमीहरू दुईजनाको अनुहारै चित्त बुझिरहेको छैन मलाई। दोस्रो कुरो I am very fantastic people है। ढेँडो बुढा तिमी भित्र जाऊ है, एउटा भाँडोमा चामल तेल नुन मसला तरकारी जति पनि हुन्छ एकै ठाउँमा हालेर ल्याइहाल। जाऊ जाऊ
गइहाल्नु।
ए त्यो अमेरिकन हेलमेट निकालेन।
हेर है।
ओहो चामलको भात खान पाइने भयो।
ल
होइन ए चुनिराम, ओइ आगो बाल,
आगो
बाल
जाऊ त जान आगो भात त्यो
छिटो बाल।
बाल्दै जाऊ।
होइन यहाँ बाल, यहाँ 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 बाल।
यहाँ पो बाल्ने यसको
ए ढुङ्गे युगको पिपुल, ए हट हट, म बाल्छु। यसरी हुन्छ, चुलो चाहिँदैन। ठ्याम दिउँ। ए यहाँ हेर है। अब यहाँबाट यहाँसम्म ग्यास कसरी ल्याउनु? पाइप है।
होइन है छड्कने, के गर्छ है यसले?
के गर गर
कहाँ हाल्ने है?
ल त्यहाँ दुलोमा हाल्न।
यो हो।
जो ल छिटो गर।
अलि मजासँगले गाँस है। के भएको
होइन ए केटा, भन्दा भने जस्तो नभन्दा नभने जस्तो, छिटो बाल्ने है।
यो? नबल्ने खालको, नदेखिने खालको आगो हो कि के? मिलेन मिलेन।
होइन है, के बुद्धि लगाइस् है तैँले?
होइन, हो कि हो कि जस्तो छ। हाल त छाम त हो
बित्तिकै जाते त
हो, यो मिलेकै छैन के? पाइपमा जाम भएको छ। त्यताबाट फुक त।
त्यताबाट
यसको ग्यास आइरहेछ, यसको ग्यास आउँदैन। मुख त उस्ता उस्तै छ फेरि। के भएको यो? के
होइन है,
टडा गर्न।
ए ढुङ्गे युगको पिपल मजाले गा तलैसम्म गास। आयो आयो आयो,
आयो।
फेरि गयो। पख है, म हेर्छु ल। आइरहेछ त यहाँ त। यसरी जोड्न भएन हौ, भएन। तिमीलाई ग्यास्ट्रिक भएको छ भन्थ्यौ नि, यसको ग्यास सिद्धे जस्तो त तिम्रो ग्यास अलिकति भरिदेऊ त।
कसरी जोड्नु है मेरो ग्यास? नचाहिँदो कुरो गर्दो रहेछ ये।
अब चाहिँ न्वारानदेखिको बल लगाएर थिच ल।
ल आयो
छैन, अहिले यहाँ तलैसम्म पुग्ने अरे थिच न।
रोलर त त्यहाँ टडा गर्नु हो,
आउँछ।
होइन है चुनिराम, भयो?
पहिला त यस्तै देखायो मैले,
अर्को विकल्प लगाए, छिटो गर।
चोरेर ल्याएको ग्यास के बोल्थ्यो।
चोर ल्याएको रहेछ।
काम दिएन ढिँडो कुरा।
मान्यो माने मान, नमाने नमान। गाउँभरि खोजेको मैले त ग्यास पाइनँ। कसले चोर्यो कसले चोर्यो? एउटा ग्यास पनि तैँले यहाँबाट भित्र लगेर राख्न सकिनस्।
होइन तिमीले राखेको भए पनि हुन्थ्यो त, त्यो ठाउँमा अर्कालाई गर्दा।
पहिलो कुरा त है, मलाई तिमीहरू दुईजना बुढाबुढीकै अनुहार चित्त बुझिरहेको छैन। दोस्रो कुरो, I am very fantastic people. यो ग्यास यहाँ डिल्लामा राखेको रहेछ। हामी यसो आयौँ है, अनि यसो हेरेको यो तिन माने राँगो जत्तिकै बलियो मान्छेको ग्यास भनेर पनि लेखेको थिएन, अनि फर्सी जस्तै डल्लो मानेको बुढी पनि लेखेको थिएन। म त कसको कसको जस्तो लाग्यो, बाल्न खोजेको है, बल्दै बल्दैन, दिनभरि डरेको।
मान्यो माने मान, नमाने नमान। तिमीहरूलाई चाहिँ यहाँ आउने रहेछन्। मान्यो माने मान, नमान नमान। मेरो ग्यास चोरेर लाने होइन तिमीहरू।